बजार भर्यौँ अनि रात पर्यो 10 बजी नाङ्गेदेखि मात्रै नि, अनि होइन 10 नाङ्ग्यो।
चस पुरा बब्बालसँग यहाँनिर घाम तापिरहेको छन्। युगल भाइ यहाँ बिरुवामा बसिरहेको छ। आज त्यस्तो चाहिँ कृपया नगरिदिनु होला कसैले पनि है। मलाई पनि नराम्रो लाग्यो त्यो देखेर। कस्तो
फुलमा लाउने भन्यो र खोइ कुकुर।
बोल्नु चिया खाइँदैछ त।
होली गर्नु, होली खेल्न आएको भाइ दिदी।
आज यहाँ खेलेर भोलि फेरि झापामा खेल्न जानुहुने।
हो त।
कोकु कस्तो भयो तपाईँको बसाइ? के जोखना हेर्नु हुँदैछ हौ? चाउमिन हुन्थ्यो भने आज चाहिँ हाम्रो थोप्पा छ। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै फ्री टाइम फाइन छु। जसमा आज मैले घरबाट भ्लग स्टार्ट गरेको छु। अनि आज होलीको दिन सबैजनालाई ह्याप्पी होली भन्दै अनि आज मेरो भ्लग स्टार्ट भइसकेको छ। आगो नबलेर यहाँनिर कोकु सुटिङको लागि जानुभएको छ नि त। अनि म चाहिँ अहिले यहाँ घरमा एक्लै छु, आगो फुक्दैछु। अनि कोकु आज आइपुग्नुहुन्छ होला एकछिनमा 11-12 बजी भन्दा पनि एक दुई त बज्छ होला। अनि त्यस्तै छ। अनि म चाहिँ अब रमिते जानु लागेको छु। अनि हामीले त्यहाँ वाल गर्दै गरेको तपाईँहरूलाई थाहा नै छ। अनि म चाहिँ त्यहाँ वाल गर्नु सघाउनुलाई जानेवालामा छु। अनि हिजो चाहिँ पानी पऱ्यो, आज घाम लागिरहेको छ हल्का है, मजा भइरहेछ, चल्लाहरू चिउ चिउ कराउँदैछ। अनि अर्को कुरा चाहिँ तपाईँहरूले एउटा भिडियो देखिराख्नु भयो होला, भाइरल भइरहेछ एकदम। कुन भिडियो भन्दाखेरि त्यो एकजना विदेशी भ्लगरलाई चाहिँ नेपालमा त्यो पिकनिक जाँदा कि केमा हो त्यहाँनिर पुरा गाली गरिरहेको थियो नि, हो त्यो चाहिँ एकदम भाइरल भइरहेछ। त्यस्तो चाहिँ कृपया नगरिदिनु होला कसैले पनि है। मलाई पनि नराम्रो लाग्यो त्यो देखेर, कस्तो माया लाग्यो क्या त्यो मान्छेको। एटलिस्ट त्यसले अलिकति खाएको त थियो नि, अनि भिडियो नसोधी बनायो भनेर अलिकति कन्ट्रोभर्सी गरिरहेको थियो। त्योसँग अब त्यो मान्छे बोलेन पनि त्यति, अब ठिकै छ, अब आफ्नो आफ्नो सोचाइ हो, उसलाई त्यही ठिक लाग्यो होला त्यही गर्यो। तर पनि म चाहिँ भन्छु, एउटा नेपालमा बसिसकेपछि, एउटा नेपाली भएपछि होइन, अलिकति मानवता भन्ने कुरा आउनुपर्छ। अब उसको त्यो व्यवहारले विदेशमा अहिले त्यो एकदम भाइरल भएर कति धेरै कुराहरू आइरहेको छ युट्युबतिर होइन। अब त्यसरी नेपालको एउटा अलिकति नेपाललाई पनि हेर्नुपर्ने हुन्छ, बेइज्जत गर्ने काम नगरिदिउँ होइन सबैजनाले। त्यसो भन्दा अब म रमिततिर जाँदैछु, मैले बाइक त्यहाँ रेडी गरिसकेको छु। अनि अब चाहिँ म रमिततिर जान्छु। अनि आजको भ्लगहरू म तपाईँहरूलाई देखाउनेवालामै छु। कृपया सबैजना लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला र फुल वाच गरिदिनु होला साथीहरू। फाइनली म रमित डाँडा आइपुगेँ। युगल भाइ यहाँ बिरुवामा बसिरहेको छ। आज युगल भाइ पनि काम गर्ने मोडमा छैन, मेरो पनि मुड त छैन, तर म बाध्यताले गर्नु परिरहेछ। आज हामी दुईजना मात्रै काम गर्ने, ठुल्दाइ र म, बसन छैन, युगल पनि यहाँ छ, आँखै देखिँदैन। ल अब कामतिर जानुपर्ने हुन्छ टक्कसँग होइन युगल पास। गाइज म चाहिँ अहिले यहाँ काममा आइसकेको छु। तपाईँहरूलाई म यहाँ मुनिबाटै देखाउने वाला छु। अस्ति हामीले यता हाल्यौँ, अनि यता हाल्यो, अनि यता पनि हाल्यो। अब आज यता माथि टपमा हाल्दैछौँ। अहिले दुईजना मात्रै छौँ आज चाहिँ, बसन्तजी पनि छैन आज, बब्बाल भइसक्यो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो कुखुरा बब्बालसँग यहाँनिर घाम तापिरहेछन् टक्कसँग। हजुर ठुल्दै चिया आयो। ठुल्दै फेरि बोल्नै हुन्न र नि मम्मी। ठुल्दै मेरो भ्लगमा बोल्नै हुन्न, के भयो अरे तपाईँको?
यहाँ अन्डाको खोल राखेको फुलमा लाउने भन्यो र खोइ कुकुरले सबै खाइदिएछ। सरसर पारेर
खाइदियोस्, मोज गरोस्। ठुल्दै चाहिँ कहिले बोल्नु हुन्न तर किन होला?
अस्ति नै लैजाऊ है भनेको नि यो।
किन बोलेन? चिया खाइँदैछ त।
ए लु पास त सर त।
चिया खाइसक्यो कि?
म त छिटो खान्छु नि त नि, म त तातै हुँदैन।
कोकीले चाहिँ कोकीले ड्याडीले चाहिँ सुँगुरलाई मिक्सचरमा पिसेर दिनु अरे।
त्यो
यो।
अँ मैले दाना पो त यो भन्दै भेला गर है भन्दै
सबैलाई भेला नगरिन्जेल कसैलाई केही छैन, भेला गरेपछि सबैलाई, कसैलाई फुलमा, कसैलाई सुँगुर, कसैलाई कुखुरा, सुन्तला, बाख्रा, हाइट आफ्नो आफ्नो हुन्छ।
सुन्तलामा पहिला चाहिँ सुन्तलामा नि काइला दाजु।
तर मैले यो भेलाउनु सम्भव छैन भनेर पो नभेलाएको त, अब सम्भव छ भने त अनि भेलाउनु न। सो गाइज हाम्रो खाजाको टाइम भइसकेको छ।
अनि आज चाहिँ हाम्रो खाजा चेन्ज, सधैँ चाहिँ थुक्पा के पो ठोल्दै चाउमिन हुन्थ्यो भने आज चाहिँ हाम्रो थुक्पा छ।
चाउमिन
ठोल्दाइले त धमाधम हानिराख्नु भएको छ। कस्तो हुँदैछ ठोल्दाइ खाजा?
राम्रो छ, आज मिठो छ।
खाजाको टेस्ट दामी छ। ल अनि अब हामी खाजा खान्छौँ। कोकु पनि आइसक्नुभयो सुटिङबाट। आजमा म तपाईँहरूलाई भेटाउने वालामा छु। अब चाहिँ हामी खाजा खान्छौँ। हाम्रो काममा आज लागिरहेको छु नि त, त्यही भएर खासै फ्री छैन म। एकदमसँग देखो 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 काम त कन्टिन्यू भयो कन्टिन्यू होइन ठुल्दै। कोकु चाहिँ फाइनली आइपुगिसक्नु भएको छ सुटिङबाट। इन्दिरा दिदी पनि आउनु भएको छ आज। तपाईँ कहाँ हिँड्नुभएको अरे?
म झापाबाट आएको नि सुटिङ
के गर्नु आउनु अरे?
होली गर्नु, होली खेल्न आएको नि भाइ दिदी।
आज यहाँ खेलेर भोलि फेरि झापामा खेल्न जानुहुने?
हो त
पास पास भन्नु न।
पास।
कोकु कस्तो भयो तपाईँको बसाइ? के जोखना हेर्नु हुँदैछ हौ?
म त अघि निन्द्राले अकुल भएर नि पिपलको रुखमा लाइटर किन्नु निस्केको, बसन्तीले त्यहाँ राम्रो छ भनेर अन्तारेको ढोकाहरू ठेलिदिन्छु, मान्छे छैन अन्तारेकोमा पो निस्केर आँखा झिमिक नपारी छ अहिले 11 बजीसम्म। म यसपालि त म त साह्रो पर्यो साह्रो पर्यो।
त्यस्तो त हुन्छ त, त्यस्तो त हुन्छ त। अनि
ल यो आलु त टोइलेटमा सुत्यो कि क्या हो? अलिकति यहाँ को को जाउँ होइन?
अझै आलु नै भनेर बोलाउनुहुन्छ त्यो नानीलाई चाहिँ?
होइन आइजोले त आलु भनेर बोलाउँदैन कि।
अँ अहिले हामी फेरि काममा आइसकेको छौँ भने हावा भने खतरा चलिरहेको छ। हाम्रो ठुल्दाइले यहाँनिर हानिराख्नु भएको छ ड्याङको ड्याङ पारेर। हामीले चाहिँ कम्प्लिटली यो सक्नु लाग्यौँ। अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यति हामीले कम्प्लिटली टक्कसँग। अब यो माथि थोरै मात्रै बाँकी छ। अनि यो चाहिँ गरिसक्नु अब हामीलाई आधी घन्टा जति लाग्छ होला। अनि त्यहाँबाट चाहिँ सक्छौँ। अनि यो चेप पनि भर्नु छ, देख्न सक्नुहुन्छ। यो चेप भरिसकेर चाहिँ फाइनली हामीले सबै काम सक्नेछौँ। अनि त्यहाँबाट घरतिर जान्छौँ होइन ठुल्दै? घर त जान्छौँ होला नि होइन?
अब घरै जानु
के होली खेल्न जानु रातितिर? हाम्रो होली त आज हिलो हानाहान गरे मात्रै ल।
नजाउँ,
हजुर
राति नजाउँ।
नजाऊ।
आज हाम्रो होली यतै मनाइयो त।
ऊ यहाँनिर मैले रेडी गरेको छु नि त होलीको हिलोहरू, त्यसले दिउँ न त अलिअलि।
ल लागिसक्यो नि त्यता।
ल ल लगाइसकौँ। अनि त्यहाँबाट हामीले अब फाइनली काम सकियो। अब चाहिँ आज हाम्रो सम्पूर्ण वाल लाउने काम नै सकिएको हो। अब चाहिँ भन्नै पर्दा चाहिँ ठुल्दै कति हजार बाँकी हो पैसा?
अब कति पाएको अब।
फाइनली हामीले सम्पूर्ण काम सकिसक्यो। म तपाईँहरूलाई तलबाट देखाउँछु कस्तो भयो भनेर चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट चट्टसँग अस्ति हामीले यो वाल गऱ्यौँ, अनि त्यहाँबाट यो साइड साइड अनि यता माथि गरेर सम्पूर्ण सकिसकेको छौँ अब चाहिँ। अनि अब चाहिँ घरतिर जाँदैछु म चाहिँ। हावा उपरै चलिरहेको छ, यस्तो हावा चलिरहेको छ कि आम्मा कुखुराहरू उडाउनु आँटिसक्यो। म चाहिँ अहिले कुखुरालाई चारो दिँदैछु, बाहिर कुखुराहरू बोलाउँदैछु। कुखुराहरू यहाँ बाहिरतिर छ। आइज यता, आइज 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 ल चारो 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 चारो। सो फाइनली गाइज अहिले म घर आइपुगिसकेको छु। अनि एकदमै आज यस्तो भइरहेछ कि होइन, हावाहुरी चलेर हाम्रोतिर। अनि तपाईँहरूलाई थाहा नै छ कोकु आइसक्नु भएको छ भन्ने कुरा। अनि कोकु चाहिँ यहाँ हुनुहुन्छ। अनि मैले चाहिँ अघि रमितेमा पनि देखाइसकेको थिएँ तपाईँहरूलाई। कोकु चाहिँ के गर्नुहुँदैछ हौ कोकु? हिरोनी कोकु,
सुर्ती खाने खसेला काट्दैछु।
तपाईँ हिरोनी कोकु अरे नि।
हिरोनी कोकु हो कि के कोकु, म जान्दिनँ तै जान्दछ।
अनि के छ अनि कस्तो के अरे त्यहाँ खोसेला नचलाउनु न, मेरो मुख सबै उयो भयो। त्यो कस्तो खसस गर्छ क्या दाँत।
तेरो दाँत छिटो पो खुस्किन्छ होला है। यी के भएको?
साँच्चै भन्नु चाहिँ खोसेलाहरू देख्दा खसस सबै चिलाइ जान्छ क्या। त्यो नखेलाउनु न एकछिन भनेको। त्यो एउटा के भन्छ, सुनौली रूपौली म्युजिक भिडियो खेलेर आउनुभयो नि होइन?
खेल्नु त खेल्यौँ, कस्तो हुन्छ
अनि कस्तो हुन्छ भन्ने लागेको छ?
खेलेको
राम्रै हुन्छ भन्ने लागेको छ?
त्यतिको राम्रै हुन्छ, चल्छ जस्तै लागेको छ।
अनि खुसी हुनुहुन्छ? सम्पूर्ण टिमलाई धन्यवाद दिनु भिडियो मार्फत।
खुसी, धन्यवाद जम्मै सबजना एकैमुष्ट ऊ रमिते लिनु आइपुग्यो हिजो चार भाइ गाडी ल्याएर,
कति बजी आउनुभयो?
झन्डै 9-10 बजेको थियो होला। अनि त्यहाँबाट तल गएर सामानहरू बटुल्दै चामलहरू लाउँदै बटुल्दै गयौँ।
को को चारजना आउनुभएको थियो लिनु?
को को भने त्यही काठमाडौँको गायकार अनि भूपेन दाई अनि दुई भाइ कुन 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 हो आएको थियो। अनि गयौँ। अनि कहाँ कहाँ पो गयौँ हिजो बिर्से पो त।
अनि फिल्म गएर केहरू लानुभयो? चामल?
ए ऊ याङदिनको नानी नि आयो।
एकजना समीक्षा। अनि
अनि गयौँ। अनि के के भेल्याउँदै भेल्याउँदै जाँदा 2 बजी पुग्यौँ। अनि 2 बजी पुगेर खाना खानेले खायो, नखानेले खाएन।
तपाईँले?
मैले रमितेमै मासुसित अलिकति खाएर गएको, त्यता माथि नि थोरै त खाएँ नि, खाएँ।
अनि त्यहाँबाट?
अनि गयौँ बजार भन्नेमा गएको त आमामामा, यहाँबाट दुतियाभन्दा टाढो, फेरि बाटो देख्यौँ न, यस्तो गरेटो खेदेर गएको। त्यही काठमाडौँकोहरू अघि गएको थियो, हामीहरूको टिमकोहरू।
ओ उम्ल्यो।
अनि भरे आउँदा त अलिक सजिलो लाग्यो। त्यही घरको साइली होला, माइली साइली हो
के हो नाम चाहिँ?
को अनि के पो भन्यो, त्यससित आयौँ। परबाट अलिक करेङ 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 यतिखेर आइपुगेको थियौँ न। करेङ करेङ आयौँ। आउँदा अलिक मजा भयो, जाँदा त ए त्यो काठमाडौँको गायकारहरूले भूपेन दाईहरूले पर्खिँदै ठेल्दै घचेर्दै बोक्छौँ भन्छ के भन्छ नि, त्यसो भन्दै लग्यो नि। कोकुलाई चाहिँ साह्रै पर्यो भन्दै।
अनि माथि गएर के भयो?
अनि माथि पुग्यौँ। अनि त पुग्दा त ऊ ढोल नाचहरू केटा केटी एक पाङ्ती थियो, यसो यता एक लहर त्यता एक लहर। बजार भर्यौँ। अनि रात पर्यो। अनि त्यो हामीहरू बस्ने घरको साइलीसित ऊ र म अलिक घाम हुँदा हिँडेको यतिखेर आइपुग्यौँ होला। अनि आएपछि पानी नि अलिअलि आयो, खाना दाना दाल सालहरू बसायो त्यो नानीले। अनि अरू भरे आइपुग्यो, 8, 9, 10 बजेको थियो होला नि आइपुग्यो। अनि हामीहरू बस्दै गऱ्यौँ, आगो ताप्दै ओर्दै मजै भयो, मजा भयो।
अनि रातिको सुटिङ कस्तो भयो? राति तपाईँहरूको सुटिङ त राति थियो होइन?
रातिको थियो, राम्रै भयो, राम्रो भयो भन्छु। अब के बिगारे कि, राम्रै हुनुपर्ने।
राति कति बजीदेखि कति बजीसम्मको सुटिङ थियो?
10 बजी नाङ्गेदेखि मात्रै नि, अनि होइन 10 नाङ्ग्यो। त्यत्रो बजारलाई भात पकाउँदा खुवाउँदा ओर्दा रात निकै गएको थियो। अनि फेरि त्यो उनीहरूको लाइन गयो यता भालुचोकी कहाँ आएर फेरि जेनेरेटर कि के लग्यो बल्ने, अनि मात्रै फेरि सुरु भएको सुटिङहरूको।
अनि बिहान कति बजीसम्म भयो?
11 बजीतिर मात्रै सक्यो नि बिहान।
अनि फर्किनु भयो? फर्किँदा चाहिँ कति बेला फर्किनु भयो? परबाट कति बजी हिँड्नुभएको?
11 बजी नै फर्क्यौँ सक्ने साथ।
फर्किँदा अनि कस्तो भयो तपाईँलाई?
मजै भयो। भूपेन दाइले सुत्ता नि यस्तो कभर गरेर ल्यायो, ठोकिन्छ ओर्छ भनेर। राम्रै भयो,
सबैले माया गर्नुभयो?
जम्मैले माया गर्यो।
ल त्यसो भए अब अरू कुरा चाहिँ भोलि सुनौँ ल। आजको लागि भ्लग पनि यति नै गरौँ ल।
ल
चस हानिदिउँ, चस। ल pass, good night.
Pass pass, good night.